म मरेर गए तापनि मेरै शरीरबाट झरेका आलो रगतका थोपाहरूले गोर्खा राज्यको सीमा कोर्दै भावी सन्ततिको निम्ति आफ्नो किपट बनाउनलाई म शहीद भए, शहीद भए, म शहीद भए।
शहीद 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 भए म गोर्खाल्यान्ड आमाको निम्ति, गोर्खाल्यान्ड आमाको निम्ति।
शहीद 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 भयो गोर्खा जातिको निम्ति, गोर्खा जातिको निम्ति।
शहीद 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 भए म। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो, समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो, गोर्खा जातिले यो देशभित्र चिनारी प्राप्त गरोस्।
चिनारी प्राप्त गरोस्।
शहीद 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 भए म।
थोपा थोपा रगत दिउँला पसिनाको साटो, प्राणभन्दा प्यारो लाग्छ यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो।
कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। गोर्खाल्याण्डको काखैमा आमाको मुक्तिको निम्ति निदाए।
मुक्तिको निम्ति निदाए।
शहीद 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 भए म। मेरै रगतले गोर्खाल्याण्डको सीमा कोरेनी। मेरै रगतले गोर्खाल्याण्डको सीमा कोरेनी। जहाँ पुगे नि गर्वले भनौँ हामी गोर्खाल्याण्डवासी।
शहीद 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 भए म गोर्खाल्यान्ड आमाको निम्ति, गोर्खाल्यान्ड आमाको निम्ति।
शहीद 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 भयो गोर्खा जातिको निम्ति, गोर्खा जातिको निम्ति।
शहीद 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 भए म। समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो, समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो, गोर्खा जातिले यो देशभित्र चिनारी प्राप्त गरोस्।
चिनारी प्राप्त गरोस्।
शहीद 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 भए म।
थोपा थोपा रगत दिउला पसिनाको साटो, प्राणभन्दा प्यारो लाग्छ यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो।
कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए। गोर्खाल्याण्डको काखैमा आमाको मुक्तिको निम्ति निदाए।
मुक्तिको निम्ति निदाए।
शहीद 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 भए म। मेरै रगतले गोर्खाल्याण्डको सीमा कोरेनी। मेरै रगतले गोर्खाल्याण्डको सीमा कोरेनी। जहाँ पुगे नि गर्वले भनौँ हामी गोर्खाल्यान्डवासी।
हामी यही माटोको जाति।
शहीद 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 भए म। शहीद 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 भए म गोर्खाल्यान्ड आमाको निम्ति, गोर्खाल्यान्ड आमाको निम्ति।
शहीद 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 भयो गोर्खा जातिको निम्ति, गोर्खा जातिको निम्ति।
शहीद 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 भए म।
मेरो इतिहासको पाना लेखो चाहे नलेखो, समयले मेरो इतिहासको पाना लेखो चाहे नलेखो, गोर्खा जातिले यो देशभित्र चिनारी प्राप्त गरोस्।
चिनारी प्राप्त गरो।
शहीद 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 भए म।
थोपा थोपा रगत दिउँला पसिनाको साटो, प्राणभन्दा प्यारो लाग्छ यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो, यही गोर्खाल्याण्डको माटो।
कति भाग्य मानी म त मेरै रगतले बासभूमि चोख्याए।
भारत स्वाधीन नभइन्जेलसम्म स्वतन्त्र सङ्ग्रामीहरूले सम्मान पाएनन्। आफ्टर इन्डिपेन्डेन्ट उहाँहरूलाई सम्मान गर्ने गरियो, कुन कुनलाई के के दर्जा दिने काम भयो। आज यसरी हामीले यसरी शहीद परिवारहरूलाई सम्मान गर्यौँ, तर एउटा कुरा हामीले कदाचित भुल्न हुन्छ जस्तो लाग्दैन मलाई, भुल्न हुँदैन। जुन चाहिँ कसको लागि, जुन कारणको लागि ती शहीदहरूले आत्मउत्सर्ग गरे, त्यसदेखि हालसम्म हामी कोसौँ टाढै छौँ। उहाँहरूले गोर्खाल्याण्डको लागि, जातीय चिन्हारीको लागि, जातीय सुरक्षाको लागि आत्मउत्सर्ग गरेका हुन्। 86 र आज 2019मा हाम्रो परिचयको लडाइँमा उस्तो फरक छैन। मलाई त आजै लाग्छ 86मा जाति मुक्तिको लडाइँ, राज्य निर्माणको लडाइँ जति धारिलो पाराले हामीले लडाइँ लडेर गएका थियौँ, सायद आज कोदो हुँदैछ। हाम्रो हतियार भुत्ते भइसकेको छ। हामीले उस्तो प्रकारले जसरी शहीदहरूले रगत जीवन उत्सर्ग गरे, त्यो हिसाबले जाति मुक्तिको लडाइँ, राज्य निर्माणको लडाइँमा हामी कदाचित इमान्दार रहेका छैनौँ। यो हाम्रो दुर्भाग्य हो। 27 जुलाई शहीदको सम्मानमा आयोजना गरिएको कथमकाल मेरो मुखबाट अलिकति त्यस्ता शब्द निस्किने म पहिल्यैबाट क्षमा प्रार्थी चाहन्छु, क्षमा चाहन्छु। तर एउटा म यहाँनिर बडा आज बोल्नु पनि मभन्दा धेरै विज्ञजनहरू यहाँ उपस्थित छन्, तर पनि मलाई कुनै अप्ठ्यारो महसुस भएको छैन। किनभनेदेखिलाई एउटै कुराले हामीलाई आत्मबल दिन्छ, त्यो के हो भनेदेखिलाई हामी पनि जाति मुक्ति आन्दोलनको योद्धा चाहिँ हौँ। यस हिसाबले भन्नुपर्दाखेरि 27 जुलाई एउटा रुटिन कार्यक्रम जस्तो भइरहेको छ। 27 जुलाई आयो, 15 तारिकदेखि हतार हतार हामीहरू कागजपत्र बनाउँछु। खुसीको कुरा यो मर्मत भयो, वेदी मर्मत भयो, तर अघि नै एउटा हामीले देखिहाल्यौँ सिँढी भत्केर झरिहाल्यो। किनभने यो हतार हतार बनाएको छ। यो पनि मैले अहिलेको आएको समयलाई दोष दिन चाहेको होइन, जहिले पनि यस्तै हुन्छ। 27 जुलाई आयो, मनाउनु पर्छ, मान्छेले के भन्छ, यो विचारमा छौँ हामीहरू। र म यहाँबाट धेरै कुरा बोल्न चाहदिनँ। जति पनि उपस्थित हुनुहुन्छ र जतिले पनि यो कार्यक्रम विभिन्न माध्यमबाट सुन्छन्, हेर्छन्, म यहाँबाट उहाँ सबैलाई अपिल गर्न चाहन्छु, अलिकति त इमान्दार बनाऊ, अलिकति सिरियस भौँ। बेला बेला कस्तो अनुभव हुन्छ, मैले अघि भन्दै थिएँ, हाम्रो हतियार कसरी बोझो हुँदैछ, किन भनेदेखिलाई 86मा इभन 2007मा पनि जाति मुक्तिको योद्धा हुनुमा सबैले गर्वबोध गरेको, चाहे त्यो गोरिल्ला होस् कि चाहे जोसुकै होस्, सबैले गर्वबोध गरेको। र अहिले त लाज हुनु, जाति मुक्तिको हामी योद्धा हौँ भन्नु सरम हुने अवस्था भइसक्यो। यही शहीदकै आडमा, यही शहीदकै रगतको आडमा कति नेता बने, कतिले बिल्डिङ ठोके, कतिले गाडी किने, यही शहीदकै आडमा। अब यति बेला केही नगरिकन बस्ने योद्धाले चाहिँ सरम नमानेर के मान्ने? यो अवस्था छ। अनि कसरी हुन्छ गोर्खाल्यान्ड, कसरी पाउँछ शहीदको आत्माले शान्ति? यो कुरा तिमीले सोचौँ, मनन गर्नुपर्ने। 27 जुलाईमा आएर खालि हामीले खदा अर्पण गरेर जिम्मेवारीबाट मुक्त हुने कार्य कि कदापि नगरौँ भन्ने म अनुरोध गर्न चाहन्छु। अहिले आएर सिचुएसन यस्तो भयो, हामी मध्ये धेरैजना, हामीले पनि अब यहाँ राजनीति गर्दै आएको, यसरी बोल्दै आएको निकै भएछ। अहिलेसम्मको यो गोर्खाल्यान्ड आन्दोलनको राजनीतिको अनुभव म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। हामी यहाँनिर जति पनि उपस्थित छौँ, सहीमा सही जातिको भलो चाहने हामीहरू हौँ, जातिको भलो चाहने हामीहरू हौँ, जातिको हामी सुरक्षा चाहन्छौँ, जातिको चिन्हारी चाहन्छौँ। तर हामी मध्ये धेरैजनालाई यो थाहा छैन जातिको भलो चाहिँ के गर्दा हुन्छ। गोर्खाल्यान्ड क्षेत्रमा अहिले कम्पिटिसन छ। के को कम्पिटिसन भनेदेखिलाई को चाहिँ बेसी जातिको भक्त, सबैले म चाहिँ डरलाग्दो जातिको भक्त हो, अर्को चाहिँ को, अर्को चाहिँ गद्दार। सबैले एक एकजनाले एकलाई अर्कोलाई अघि गद्दार भनिरहेछ, अनि आफू चाहिँ डरलाग्दो जातिको भक्त। तर हामी सबैलाई चाहिँ थाहा छैन जातिको हित के गर्दा हुन्छ कोही पनि। त्यस कारणले म भन्छु, हामी मध्येमा प्राय मान्छे सिरियस छैनौँ। हामीले गहनतासँग चिन्तन मनन गरेको छैनौँ जातिको हित कसरी हुन्छ। हामीले बाध्यताले बोल्छौँ जातिको कुरा, किनभने हामीलाई डर छ कसैले गद्दार पो भनिहाल्छ कि, डर लाग्छ। यस्तो बाध्यता हामीलाई धेरै छ। र मलाई लाग्छ 33वां शहीद दिवसको यो अवसरमा हामी माझबाट निर्भीक, आँटी र सचेत जाति हितको संवाहकहरू नितान्त खाँचो दार्जिलिङमा छ, गोरुबथानमा छ। हामी साँचो रूपले जाति हितको कुरा गरौँ, जातिको सुरक्षा गरौँ, हतार हतार 27 जुलाई नमनाऊ, खदा लगाएर आफ्नो कर्तव्यबाट मुक्त भएको नठानौँ। किनभने मैले यहाँ आज एउटा कुरा फिलिङ गरेँ, हामीले पनि धेरैपल्ट 27 जुलाई मनायौँ। म आजको यो जुन चाहिँ आयोजक समितिलाई दोष दिनु खोजेको होइन, उहाँहरूको उयो पुगे जायो भन्ने खोजेको होइन। हामीले एउटा गल्ती गरेछौँ। मलाई किन अनुभव भयो त्यो कुरा भन्देखिलाई, जब मैले 1.5 वर्ष घर छोडेर भाग्नु पर्यो, जति बेला ताकको ताक पुलिस मेरो घरमा आउनु थाल्यो, त्यति बेला मलाई एउटा कुराको चाहिँ अनुभव भयो, शहीद दिवसमा हामीले शहीदहरूलाई सम्मान गर्नु बहुत राम्रो कुरा, बहुत ठुलो कुरा। तर हामीले 86देखि जेलमा बसेर आएकोहरूलाई पनि भुल्नु हुँदैन। जसले हन्डाको चुटाइ खायो उनलाई पनि भुल्नु हुँदैन, टाम्टाको चुटाइ खायो उनलाई पनि भुल्नु हुँदैन, जेल खप्यो उनलाई पनि भुल्नु हुँदैन।
नेपालीको आफूसित गुनासो, म त संसारमा सबैभन्दा चोखो र अग्लो हिमालयको गर्भबाट जन्मेको नेपाली हुँ। म त संसारमा सबैभन्दा चोखो र अग्लो हिमालयको गर्भबाट जन्मेको नेपाली हुँ। कसले आफ्नै अर्थ लगाए गोर्खाली पनि भन्छन्, कसैले आफ्नो अर्थ लगाए गोर्खाली पनि भन्छन्, तर गोर्खाली नेपाली जे जस्तो भने तापनि म त पञ्चतत्व महाभूतको एउटै पात्र हुँ। भानुदेखि पारससम्म मेरो साहित्य बेजोड छ, भानुदेखि पारससम्म साहित्य मेरो बेजोड छ। संस्कृति पनि कतै नभए जस्तै श्रेष्ठ छ, संस्कृति पनि कतै नभए जस्तै श्रेष्ठ छ। मेरो पञ्चे बाजा डम्फु मुर्जङ्गा मादलले संसारैलाई मोहित पारेर नचाउँछ। मेरो खुकुरीको चमकले विश्वलाई तर्साउँछ, मेरो खुकुरीको चमकले विश्वलाई तर्साउँछ।
आबो बाबुको आशा कुहाउनु हुँदैन, आबो बाबुको आशा कुहाउनु हुँदैन, आमाको मुहार रुहाउनु हुँदैन। शहीदको आत्मा मुस्काउनु पर्छ, लक्ष्य हाम्रो बाटैमा टुहाउनु हुँदैन। शहीदको आत्मा मुस्काउनु पर्छ, लक्ष्य हाम्रो बाटैमा टुहाउनु हुँदैन।
अझ सजग र बिउजनु पर्नेछ समयको माग, अझ सजग र बिउजनु पर्नेछ समयको माग। त्यस समयको गोर्खाले लडेको युद्ध सम्झँदा एकछिन तिम्रो मनभित्रबाट मुटु कामेर आउँछ, तिम्रो आँखाबाट आँसु बढेर बग्न थाल्छ, तिम्रो खुट्टाहरू थरथराउन थाल्छ। किन तिमीलाई थाहा छ? किनकि तिमी अहिले साहसहीन भएको छौ। देखाउ वीरता पहिलाको गोर्खा जस्तै, बन वीर पहिलाको गोर्खाली जस्तै।
बसेको गोर्खाल्यान्ड आमालाई उमक्त गराउन, बन्दगी बसेको गोर्खाल्यान्ड आमालाई उमक्त गराउन अघि बढेका ए माटोको योद्धाहरू हो, अघि बढेका ए माटोको योद्धाहरू हो। तर तिमीले देखेका ती सपनाहरू।
ए गोर्खा, तिमी त अति अभागी गोर्खा। ए गोर्खा, तिमी त कति अभागी गोर्खा। सायद तिमी जिउँदो गोर्खा हुनु नै एउटा अभिशाप रहेछ क्यारे। सायद तिमी जिउँदो गोर्खा हुनु नै एउटा अभिशाप रहेछ क्यारे। यो देशको युद्धहरूमा आफ्नो प्राणको आहुति दिने वीर गोर्खा हौ तिमी। यो देशको युद्धहरूमा प्राणको आहुति दिने वीर गोर्खा हौ तिमी। परेको खण्डमा देशको निम्ति बलिदान चढ्ने गोर्खे शहीद मात्र पो रहेछौ तिमी। परेको खण्डमा देशको निम्ति बलिदान चढ्ने गोर्खे शहीद मात्र पो रहेछौ तिमी।
सालैपछि हामी आफ्नो जातिको अनि गोर्खाल्याण्डको निम्ति शहीद हुने वीर सपुतहरुलाई स्मरण गर्दै उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने हेतुले हामी शहीद दिवस मनाउने गर्छौँ। त हामीलाई अलिकति अप्ठ्यारो पनि लाग्दैछ। यो शहीद वेदी कसैको पेवा होइन, कुनै पार्टीको होइन, कुनै जातिको पनि होइन। मात्र यहाँनिर हामीले आफ्नो जातिको निम्ति, यो माटोको निम्ति, गोर्खाल्याण्डको निम्ति शहीद हुने वीर सपुतहरूलाई सम्झेर उहाँहरूले जुन चाहिँ प्रकारले आफ्नो ज्यानलाई आहुति दिनुभएको छ, उहाँहरूलाई कदर गर्दै उहाँहरूले जुन विषय लिएर आफ्नो ज्यान समर्पित गर्नुभएको थियो र उहाँहरूको जुन चाहिँ योगदान पुरा होस्, अर्थात् हामीले यो जुन हाम्रो दीर्घकालीन गोर्खाल्याण्डको माग पूर्ण हुन सकोस् भन्ने हेतुले आज हामी यो एउटा शहीद वेदी अर्थात् पवित्र दिनमा पवित्र स्थलमा ती गोरुबथानको माटोमा हुर्किएका ती वीर पुरुषहरूलाई सम्मान गर्दैछौँ। त यहाँनिर गोर्खाल्यान्डको कुरा उठ्दाखेरि फेसबुक अन्य थुप्रै विषयमा हामी पाउँदैछौँ ओरिजिनल गोर्खाल्यान्ड प्रेमी अनि डुप्लिकेट गोर्खाल्यान्ड प्रेमीहरू। होइन, यो सोच्नु हुँदैन, यहाँ भुल सोचाइ हुँदैछ, हाम्रो भुल सोचाइ हुँदैछ। 86को दशकमा पनि यस्तै कारणले गर्दा जबरजस्ती गोर्खाल्यान्ड विरोधी बनाउँदाखेरि नै 1200 शहीद भएको थिए र आज पनि त्यस्तै हुँदैछ। यहाँनिर जबरजस्ती कतिजनालाई गोर्खाल्यान्ड विरोधी बनाउने कुतत्वहरूले यो विचारहरू लिँदैछ। यसो गर्नु हुँदैन। गोर्खाल्यान्डको कसैले पनि विरोध गर्दैन, गरेको पनि छैन, अनि गोर्खाल्यान्ड विरोधी भन्नु पनि हुँदैन। त्यसै कारणले गर्दा आजसम्म हामी यो 100 वर्ष नाघिसक्यो भन्छ यो गोर्खाल्यान्डको इस्यु उठेको। अहिलेसम्म हामीले यो माग पुरा हुनु नसकेको कारण पनि यस्तै यस्तै कारणहरूले गर्दा हो जस्तो लाग्छ। किनभने एकअर्कामा खुट्टा तान्ने काम गर्छ, यो हामीले बन्द गर्नुपर्छ, यो सबै हामीले बन्द गर्नुपर्छ। यस्तो विचार लिएर नै आज हामीले आजको दिनमा जुन चाहिँ यहाँनिर आयोजक समिति गठन गरेका छौँ, अलग्गै हामीले आयोजक समिति गठन गरेका छौँ। अनि यो आजको कार्यक्रममा हामीले गोजमुमो पार्टीकोलाई मात्र बोलाएका छैनौँ, विभिन्न पार्टीका प्रतिनिधिहरूलाई बोलाएका छौँ, विभिन्न सङ्घ संस्थालाई बोलाएका छौँ। यसको मतलब अब हामी फुटेर होइन, जुटेर अगाडि बढ्नुपर्छ, हामी एक हुनुपर्छ भन्ने यो एउटा सन्देश जाओस् भन्ने विचारले हामीले यो काम गरेका हौँ। अब हामी फुटेर होइन, हामी जुटेर अगाडि बढौँ भन्ने सङ्कल्प यो आज शहीद वेदी परिसरबाट अनि हाम्रा 7 जना यो आफ्नो जातिको निम्ति गोर्खाल्यान्डको लागि शहीद हुनुभएको थियो र उहाँको चिर आत्माले शान्ति पाओस् भन्ने कामना अनि उहाँहरूलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै यो मेरो भनाइ यहीँ राख्दछु। धन्यवाद।
86को आन्दोलनमा धेरैजनाले प्राण आहुति दिएका थिए। तीमध्ये गोरुबथानबाट पनि मोटामोटी हाम्रा 5 जना लगायत 17सम्म 7 जना शहीद परिवार शहीदहरूले आफ्नो प्राणको आहुति दिएर उत्सर्ग गरेर यो जाति र चिनारीको लडाइँलाई अगाडि बढाइरहेका छन् भने र उहाँहरूलाई हामी हार्दिक श्रद्धासुमन चढाउँदछौँ। र यो शहीद वेदी, यो स्मारकले हामीलाई एउटा शिक्षा दिइरहेको हुन्छ। त्यो अघि नै मेरो पूर्व वक्ताहरूले भन्नुभयो, इमान्दारिता र जहिले पनि हामी अठोट कर्म गऱ्यौँ भने लक्ष्यमा पुग्छौँ, लक्ष्य अझै टाढो छ। र यो शहीद स्मारकलाई म एउटा माइल स्टोन भन्छु। यसलाई हेरेर, यसलाई नमन गरेर हामीले इमान्दारीसँग काम अगाडि गर्नुपर्छ र अवश्य नै हामी लक्ष्यमा पुग्छौँ। हाम्रो जातिको चिनारी र माटोको निम्ति जुन लडाइँ छ त्यो हामी अवश्यै पुग्ने सफल हुन्छौँ भन्ने मेरो अटुट विश्वास छ। र अन्तमा पानी पनि परिरहेको छ, जाँदा जाँदै म दुई शब्द भन्दै अङ्ग्रेजीमा एउटा कहावतलाई दुई शब्द भन्दै मेरो आजको यो सम्भाषणी अन्त गर्न चाहन्छु। When you go to your home, tell them of us and say, for your tomorrow we gave our today. अथवा तपाईँ आफ्नो घर जाँदाखेरि उनीहरूलाई हामी बारे भनिदिनु कि तपाईँको भोलिको निम्ति हामीले आज बलिदान उत्सर्ग गरेका छौँ। धन्यवाद।
मुख्य अतिथि श्याम थापाज्यूलाई आफ्नो सम्बोधन राखिदिनु भएकोमा धन्यवाद टक्राउँदै अब हाम्रो कार्यक्रमको अन्तमा विशेष सम्भाषण साथै दुई शब्द राख्नको निम्ति दिवसीय सभापति श्रीमान अजय प्रधानज्यूलाई यस माइक्रोफोनमा अघि निम्ताउँदछु।
आफ्नो जाति र उन्मुक्तिको लागि आफ्नो प्राण दिएको छ भने आज उहाँहरूलाई सम्मान स्वरूप दुई शब्द बोल्ने मेरो पनि अधिकार बनिन्छ। किनभने हामी जहिले पनि सोच्ने गर्छौँ 27 जुलाई साँच्चै नै हामीले एउटा रुटिनको मार्फत मात्रै गरिरहेको छौँ, तर मलाई लाग्छ कसैले पनि आज ती शहीदहरूलाई आफ्नो हृदयबाट स्वीकारेर श्रद्धाञ्जली दिनको निम्ति आउँछ जस्तो मलाई लाग्दैन, किनभने यो खाली चेयरहरूले बताइरहेको छ। जब हामी आज कुनै पार्टीको कार्यक्रमको लागि हामी उपस्थित भएको छैनौँ, कसैलाई सम्मान, कसैलाई इज्जत, कसैलाई फुल चढाउनुको निम्ति आज हामी उपस्थित भएको होइनौँ। आज हाम्रो उपस्थित हो भने एउटा शहीद जो चाहिँ तपाईँ र हाम्रो रक्षाको लागि, जो चाहिँ तपाईँ र हाम्रो सुरक्षाको लागि आफ्नो प्राणको पनि कुनै परवाह नगरिकन शहीदहरूलाई एउटा श्रद्धाञ्जली दिनको लागि हामी उपस्थित भएको हौँ। यो एउटा गम्भीर विषय हो, हामीले सोच्नुपर्छ। मैले भन्नुभन्दा पनि बेसी तपाईँहरूलाई थाहा छ र यसैले हामीले जहिले पनि हेर्नुहोस्, शहीद दिवसलाई हामीले मनाउनै पर्छ, किनभने चाहे रुटिनकै कारण किन नहोस्, चाहे हामी मनबाट नै श्रद्धाञ्जली दिनको लागि किन नआउनु परोस्, किनभने यो एउटा शहीद दिवस यस्तो अहिले भएको छ कि यो दिनमा हामीले शहीदलाई सम्झिन्छौँ, हाम्रो गोरुबथानबाट भएको शहीदहरूलाई हामीले सम्झिन्छौँ र श्रद्धाञ्जली दिन्छौँ। यो पनि एउटा ठुलो कुरो हो। गोर्खाल्याण्डको लागि आफ्नो प्राण दिए यी शहीदहरूले, तर अहिलेसम्म पनि उहाँहरूको एउटा प्राणको मूल्याङ्कन भएको छैन। किन भएको छैन, कसरी भएको छैन, यो हामीले बडो गम्भीर प्रकारले सोच्नुपर्ने कुरा हो। जब जब पहाडमा नेतृत्व र राजनीति गर्ने दलहरू जब फेरिन्छ, चेन्ज हुन्छ, एउटै कारणले गर्दाखेरि, त्यो हो गोर्खाल्याण्डको मुद्दाले गर्दाखेरि। 86मा जेएनएलएफ श्रीमान सुभाष घिसिङज्यू हुनुहुन्थ्यो भने त्यसरी नै 2007मा श्रीमान विमल गुरुङज्यूले गोर्खाल्याण्डको मुद्दा लिएर पहाडमा राजनीति गरिरहेको थियो भने 2017देखि आजसम्म विनय तामाङज्यू र अनित थापाज्यूले गोर्खाल्याण्डको मुद्दालाई लिएर राजनीति गरिरहेको छ। र हामी पनि 86मा नखटे तापनि गोर्खाल्याण्डको लागि, तर हामीले पनि कसैले प्राण दिएको देखेको छौँ माटोको लागि, हामीले पनि देखेको छौँ कसैले आफ्नो ज्यान त्यागेको, र आफै पनि हामी पनि त्यो गोर्खाल्याण्डको लागि असली सिपाही भएर अगाडि खटेको छौँ। जब 2017मा आन्दोलन सुरु भयो, 105 दिन जब पहाड बन्द हुँदाखेरि हामी पनि गोर्खाल्याण्डको लागि अग्रिम पन्थीमा बसेर हामीले पनि खटेको हो। त्यसको रिजल्ट अहिले हामीमा धेरै केसहरू छ र पनि हामी खटिरहेको छौँ। जब यो शहीद दिवसमा शहीद परिवारलाई बोलाउनु पर्छ भनेर जब एउटा कमिटी बस्छ है, एकदम मलाई दुःख लाग्छ। म कुरा पनि गर्छु, के दिउँ र हामीले उहाँहरूलाई बोलाउनु, अरे लाज पनि लाग्छ मलाई त अहिले त भन्ने म कुरा पनि गर्छु, लाज लाग्छ।
जहिले पनि आयो, उहाँहरूलाई खदा लगायो, सम्मान पत्र दियो, गिफ्ट दियो, सक्यो। फेरि अर्को पालि चाहिँ र यसपालि चाहिँ हामीले सोचेको छौँ, अस्तिको पालि नि मैले भनेको थिएँ, उहाँहरूलाई एउटा सम्मान अब खदा लाएर होइन, उहाँको परिवारले पर्मानेन्ट सम्मान पाएको हुनुपर्छ र यो विषयमा हामी बात मार्नुपर्छ। र त्यसै पनि अहिले जिटिएद्वारा धेरै यस्ता कामहरू भइरहेको छ र हामी तपाईँहरूको लागि कोसिस गर्छौँ, किनभने तपाईँहरूको छोराले छोरीले जुन प्रकारले आफ्नो प्राण त्यागेको छ त्यसको मूल्याङ्कन हुनुपर्छ भन्ने विचार र कुरा हामीले माथि पनि गरेको छौँ।
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?